आकर्षक भवन र सुन्दर कक्षा कोठा, आधुनिक सीसी क्यामेरा जडित भवन, विज्ञान प्रयोगशाला, पुस्तकालय र कम्प्युटर कक्षा कोठामा बसेर कम्प्युटर चलाउन व्यस्त बालबालिका। स्कुल खुलेका दिन इटहरी उपमहानगरपालिकामा रहेको श्री जनता माध्यमिक विद्यालय पुग्नेले यस्तै दृश्य देख्न सक्छन्। हेर्दा लाग्छ यो महँगो शुल्कयुक्त कुनै निजी विद्यालय हो, तर श्री जनता मावि न त निजी विद्यालय हो न त अभिभावकले घुँडा टेकिने गरी नै महँगो शुल्क तिर्नुपर्छ। यो विद्यालय सामुदायिक विद्यालय हो जसले सरकारी स्कुलमा पढाइ राम्रो हुँदैन भन्ने मान्यतामाथि नै व्यङ्ग्य गरिरहेको छ। एक रिपोर्ट।
सकारात्मक पहल कदमी भए शैक्षिक स्तर र पूर्वाधारका हिसाबले पछाडि परेका सरकारी विद्यालय समेत सुधार हुन सक्छन् भन्ने ज्वलन्त उदाहरण बनेको इटहरी उपमहानगरपालिकामा रहेको श्री जनता माध्यमिक विद्यालय सामुदायिक विद्यालय भए पनि जनता माविमा समयको माग अनुसार अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ। माध्यमिक तहमा विज्ञानको लागि आधुनिक उपकरण सहितको प्रयोगशाला व्यवस्था गरिएको छ। विद्यालयको शैक्षिक वातावरणले शिक्षक र विद्यार्थीलाई आकर्षित गर्ने गर्छ। सरकारी तथा सामुदायिक विद्यालयको शैक्षिक वातावरण बिग्रिँदै गएपछि निजीतर्फ आकर्षित कतिपय अभिभावकले समेत यो विद्यालयमा छोराछोरी पढाउन थालेका छन्। जीवनोपयोगी शिक्षाले मात्र व्यक्ति, समाज र राष्ट्रलाई समृद्ध बनाउँछ। त्यसैले जीवनोपयोगी व्यावहारिक सिकाइलाई उच्च प्राथमिकता दिँदै यहाँ विभिन्न विषयहरू सञ्चालन गरिएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष काशीनाथ दङ्गाल बताउनुहुन्छ।
यो विद्यालयका भगवान दाता विशेष मान्छे जो भने पनि यो विद्यालयका आदरणीय अभिभावकहरू हुनुहुन्छ। उहाँहरूको सहयोगमा समुदायले अपनत्व ग्रहण गर्दै स्थानीय राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको सहयोगमा हामी यो अवस्थामा आइपुगेका छौँ र यही माघको 15 गते यो विद्यालयको 68औँ वार्षिक उत्सवका सन्दर्भमा सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारीको प्रमुख आतिथ्यतामा हामी 68औँ वार्षिक उत्सव, अभिभावक भेला तथा नवनिर्मित बाह्रकोठे भवनको उद्घाटन कार्यक्रम गर्दैछौँ।
कक्षा 12 सम्म गरेर अहिले विद्यालयमा 3000 बढी विद्यार्थी अध्ययनरत छन्। जनता माविले उद्धार कक्षा नीति लागू गरेपछि विद्यार्थीको सिकाइ उपलब्धि बढ्दै गएको प्रधानाध्यापक पशुपति सिग्देलको भनाइ छ।
अभिभावकहरूको पनि यहाँ पढाउने धेरै नै चाहना छ, तर त्यो चाहनालाई पनि हामीले पुरा गर्न सकिराखेका छैनौँ र सीमित स्रोत साधनका बिचमा विद्यालयको स्रोत साधनले जति भ्याउँछ त्यति विद्यार्थीहरूलाई चाहिँ लिएर हामीले अध्ययन अध्यापन गरिरहेका छौँ।
खरले छाएको झुपडीबाट सुरु भएको यो विद्यालयले स्थापना भएको 7 दशकपछि आफ्नो मुहार फेर्न सफल भयो। आउँदो माघ 15 गते विद्यालयले आफ्नो स्थापना दिवस मनाउँदैछ। विद्यालयको स्थापना दिवसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी आउने कार्यक्रम तय भएको विद्यालयका प्रधानाध्यापक पशुपति सिग्देलले जानकारी दिनुभयो।